के साथीभाइ, तपाईँहरूले यस्तो बोतलहरू चाहिँ के गर्नुहुन्छ? स्प्राइटहरू खाइसक्नु भएपछि फ्याँकिदिनुहुन्छ होला है। त्यसो नगर्नुहोस् क्या त, तपाईँ हामीलाई यो बोतलले चाहिँ धेरैवटा काम दिन्छ है त। त्योभन्दा पहिला चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो नि, यो डोरी त निकाल्नु त बुझ्यो, तर निकाल्ने मिसिन चाहिँ कसरी भनेको थियो नि है। र त्यो मिसिन चाहिँ तपाईँहरूलाई आज फेरि बनाएर देखाउँदैछु है त। तपाईँहरू आफै पनि बनाउन सक्नुहुन्छ है। यस्तो कुनै पनि एउटा डन्ठा ल्याउनुहोस् काठको है, अनि यसलाई चाहिँ यहाँ ठाडो चिरिदिनुहोस्। यस्तो प्रकारले चिरिसकेपछि, यति चिरिसकेपछि हामीले फेरि यहाँ कत्रो तपाईँहरूलाई चोयाको साइज चाहिने त्यसको माथिनिर चाहिँ एउटा तेर्सो काट्नुहोस्। फेरि यस्तो प्रकारले तेर्सो काटिदिनुहोस्। यो तेर्सो चाहिँ के भनेदेखि तपाईँहरूसँग यस्तो चाकु हुन्छ नि है, चाकुलाई यहाँ यो भित्र लाउनुको लागि धार चाहिँ भित्रपट्टि पारेर यसो हालिदिनुहोस्। तपाईँहरूले यस्तो प्रकारले हाल्नुपर्ने हुन्छ है त। अनि चाहिँ तपाईँहरूले यस्तो बोतल चाहिँ लिएर चाहिँ हामीले फेदमा चट्टै मिलाएर काट्नुपर्ने छ, गोल मिलाएर सिधा है। यस्तो प्रकारले काटिदिनुहोस् है, यो फेदको निकालिदिनुहोस् है। अनि यति गरिसक्नुभएपछि अब यहाँबाट एउटा मेलो अलिकति छुरीले नै काटेर निकालिदिनुहोस्। यति निकालिसक्नु भएपछि हामीले फेरि यो चाकुलाई यहीँदेखि हालिदिनुहोस् यहाँभित्र। यस्तो खाँदिदिनु भएपछि यो छ नि, यसलाई चाहिँ हामीले चाकुको मुनिपट्टि छिराउनु पर्ने हुन्छ। यहाँबाट यसरी यस्तो प्रकारले छिराइदिनुहोस् है, यता निस्किन्छ यी। अनि यो बोतललाई यहाँ माथि लगाइदिनुहोस् यस्तो प्रकारले। यस्तो प्रकारले लगाएपछि चाहिँ के हुन्छ भन्दा हामीले अब यो तान्नुपर्ने हुन्छ। यति चाहिँ उब्रे। देख्नुभयो कति लामो डोरी निस्क्यो, यत्रो लामो डोरी निस्क्यो, देख्नुभयो।